यतिखेर हामी महोत्तरीको सीमावर्ती गाउँ मटिहानीमा छौँ, जहाँ अहिले यो परिक्रमावासीको यो लावा लस्कर हामी देख्न सक्छौँ। मेरो दृश्य पछाडि यो लावा लस्कर माध्यमिक परिक्रमाको हो, जो विश्वकै एउटा अनौठो धार्मिक कुम्भ मेला जस्तै हो। नेपाल र भारतको 15 स्थान भ्रमण गर्ने यस परिक्रमा, माध्यमिक परिक्रमा महाकुम्भ मेला एउटा अनौठो मेला हो, जो मेलामा हजारौँ मात्र होइन लाखौँ मान्छेहरू यसमा सहभागी हुन्छन्। नेपालको 12 स्थान र भारतको 3 स्थान गरी 15 स्थानमा प्रत्येक दिन रातको बास बस्छन्।
3 नम्बर प्रदेश अन्तर्गत यो जलेश्वर ठाउँ जनकपुर अञ्चलका पहिला सदरमुकाम भएका ठाउँ हो। यहाँ जलेश्वरनाथ महादेवको पवित्र नदी भनेर चाहिँ चिनिन्छ र यहाँ जो परिक्रमा आउने गर्छ त्यहाँका सम्पूर्ण भोजन सम्बन्धी सामग्रीहरू चाहिँ जलेश्वरका स्वर्गीय परशुराम शाह मिथिला परिक्रमा धर्म संस्थाद्वारा चाहिँ हुने गर्दछ, जसमा कि पराल, दाउरा, चामल, दाल, घी, चिउरा, दही इत्यादि सम्पूर्ण चिजहरू वितरण चाहिँ यो आउने चाहिँ साधु सन्त महात्मा र दर्शनार्थी भक्तहरूमा चाहिँ सम्पूर्ण वितरण गरिन्छ। अहिले वर्तमान जो अब यहाँ हामी जो अहिले भेटेको छौँ, योभन्दा चाहिँ 5 मिनट अगाडि के सुरुदेखि परम्परा रहे आएको छ कि त्यो साउजीपट्टिमा यो मिथिला परिक्रमा बस्ने ठाउँदेखि हामी चाहिँ आउँछौँ भागेश्वरसम्म र भागेश्वरबाट बाजा गाजा पताका र पत्रकार जन प्रतिनिधिज्यूहरू, सामान्य यहाँका जो सांसदहरू हुनुहुन्छ, हाम्रो मेयरज्यूहरू सबको सानिध्यमा हामी जान्छौँ र त्यहाँबाट बाजा गाजा सहित उहाँलाई गन्तव्य स्थान साउजीपट्टिसम्म चाहिँ लिएर गइसकेपछि अनि चाहिँ त्यहाँ यो खाद्यान्न सामग्रीहरू वितरण हुने गर्दछ।
133 किलोमिटर यो भूगोलको यात्रा खाली खुट्टा गर्छन्, जसले मनमा पुण्य प्राप्ति, शान्ति, आनन्द मिल्ने गरेको उनीहरूको भनाइ छ।
रसीलाल राउत कुर्मी, हम अली यही परिक्रमा में धर्म करे, एहि धर्म के हम मानै छियै। हाँ, जब तक जीबै तौले एकर कर्म करबै।
कतेक दिन घुमै छी एना?
एना 7 बरस से घुमै छी, जब तक जिंदगी रहतै तौले घुमबै।
हाँ। कतेक दिन घुमै छी एक बरस में?
15 दिन।
15 दिन?
15 दिन।
खाइ छी कतऽ?
खैली घरे से दाना लैली, अपने बनैली पैली।
हाँ। हाँ।
हाँ।
आ डर नहीं लगे एते?
कोनो चीज के डर भगवान साक्षी छै तऽ डर कथी के?
जंगल झाड़ में सुति रहै छी।
कोनो चीज के डर नहीं, सब ऊपरी वाला ठीक है, सब ठीक।
गाड़ी पर चढ़ के चलै छी कि गोरे गोरे?
ना, पदले।
गोर में काट नहीं भोकाइया?
भगवान भोकती तऽ अभियो भोकती, आ ना भोकती तऽ जय जय राम।
कतऽ घर भेल?
रघुनाथपुर वार्ड नंबर 3, गाँव पैलका सोनमा।
जिल्ला?
जिला महोत्तरी।
गरीबदास शाह, ग्राम रघुनाथपुर, जिला महोत्तरी, सोनमा नगरपालिका।
ई परिक्रमा में होय अबै छी तऽ केना लगै है?
परिक्रमा में बहुत अच्छा लगैया, हर तरह से शांति मिलैया। परिवार में तो रहे के तो मन न करैया, तेहन धंधा होइया। सब चल अबै छी कछ के, तब यहाँ से दुख सुख के कोई मतलब न रहे। चाहे भगवान जेना राखा जाइए आधार से जहाँ लेकर ओहिना घूम रहल छी।
घूम रहल छी। कतेक वर्ष एना आबै छी?
करीब 7-8 बरस।
ऐसे अगाडि कैला नहि एलियै तऽ?
ऐसे अगाडि नहि एली तऽ मायामे रहली, पारिवारिक कम रहलै, खेती गृहस्थी रहलै। आब धिया पुता जवान भए गेलै, शादी बियाह कऽ देली तऽ ओ अपना पर भए गेली, तऽ आब कहै छी बाप महतारी कोइ नहि, तऽ कलयुग करना है।
परिक्रमा सब साल अबै छै?
हाँ।
आ ढौआ कतऽसँ लबै छी तऽ?
ढेउआ 2000 3000 एना जते पूरा ततेक लेके अयली, कीन बेसाइ के खैली तऽ 5000 पड़ल, नहि तऽ अपन चावल दाल खाना पीना लेके अयली तऽ 2-3 हजार धरली तऽ 3000 से काम चलल, 15 दिन 16 दिन।
ऐसे की संदेश दै है एहि परिक्रमा से, की संदेश दै है?
परिक्रमा के संदेश से है कि की कहलियै कि जे अपना आत्मा में यदि अथी मिले शांति तो संसार परिक्रमा में।
नेपाल भारतलाई जोड्ने विभिन्न केन्द्रहरू छ, विभिन्न सम्बन्धहरू छ, विभिन्न माध्यमहरू छ। त्यसमध्ये एउटा भरपर्दो माध्यम हो यो परिक्रमा। यो परिक्रमाले नेपाल र भारत बीचको सम्बन्धलाई प्रगाढ बनाउँदै आएको छ। पारी भारत छ, वारी नेपाल छ। एउटा सीमा छ, तर त्यो सीमा पत्थरको छ, सिमेन्टीको छ, तर दुई देशको मान्छेहरूको मनभित्र भएको आपसी सम्बन्ध प्रेम भने एउटै छ। हो, त्यसै कारणले यो परिक्रमाले दुई देशको सम्बन्धलाई बलियो बनाउँदै आएको छ। यतिखेर हामी महोत्तरीको सीमावर्ती गाउँ मटिहानीमा छौँ, जहाँ आज भारतबाट हजारौँ हजारको सङ्ख्यामा भक्तजनहरू नाङ्गो खुट्टा मटिहानीको भूमि टेकेको छ। ठुलो मेला देख्न पाइरहेको छौँ, कुनै अरू ठाउँमा छ कि यो एकदमै नयाँ नौलो हो?
नयाँ नौलो हुने यो परम्परा हो। हाम्रो यो संस्कृति जो छ, हाम्रो धर्म संस्कृतिलाई माने पहिलेदेखि नै सनातनदेखि चलिआएको छ, चल्दैछ। यो साल बढी यात्रीहरू छन्। मलाई लाग्छ मानिसहरू भन्छन् कि 14-15 लाख भइसक्यो, 14-15 लाख भइसकेको छ, फेरि थप्दैछ मानिसहरू।
यो यसको महत्त्व चाहिँ किन बढ्दैछ दिन?
महत्त्व के छ, जहाँ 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 चरण परे रघुवर के, जहाँ जहाँ चरण जो परेको छ रामको सीताको, जहाँ राम सिया खेले होली, जहाँ राम सिया खेले होली, यी कञ्चन वनमा होली हुन्छ।
हजुर।
यो सनातनदेखि चलिआएको छ, चल्दैछ। यो साल बढी यात्रीहरूको बढी यो छ सङ्ख्या।
यसको धार्मिक महत्त्व, ऐतिहासिक महत्त्व के छ?
धार्मिक महत्त्व यो छ कि जहाँ जहाँ रामजी सीताजी आफ्नो चरण राख्नुभयो, चरण राखिदिनुभयो, त्यहाँ हामीहरू घुम्छौँ भने हाम्रो धन सम्पत्ति बाल बच्चा सबको कल्याण हुन्छ। त्यसको लागि उहाँहरू घुम्नुहुन्छ।
यो कति वर्ष पुरानो यो परिक्रमा हो?
त्यो त म भन्दा धेरै पुरानो छ। परिक्रमा आजदेखि होइन, यो मिथिला परिक्रमा आजदेखि होइन, परम्परादेखि चलिआएको छ, चल्दैछ।
आफैमा मटिहानी भूमि पवित्र भूमि हो। मिथिला क्षेत्रको एउटा बहुआयामिक यसको छुट्टै महत्त्व रहेको छ। अहिले मटिहानी नगरपालिकाको तर्फबाट यस परिक्रमालाई व्यवस्थित बनाउनको लागि के पहल प्रयास गरिन्छ त हरेक वर्ष, यस बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ मटिहानी नगरपालिकाका मेयर हरिप्रसाद मण्डल।
एउटा सांस्कृतिक पर्व जस्तै हो। नेपाल भारतमै मलाई लाग्छ यो सबभन्दा ठुलो एउटा यात्राको रूपमा यो मध्यमेकी परिक्रमालाई लिन सकिन्छ र यसले दुई देशका संस्कृतिलाई पनि जोड्दो रहेछ एक प्रकारले भन्दाखेरि चाहिँ। यसले नागरिकलाई धर्मतिर पनि बढी चाहिँ आस्थावान बनाउँछ। र हामी पालिका जब आउने तर्खर हुन्छ, परिक्रमा प्रारम्भ हुने जति बेला सुरु हुन्छ त्यस पछाडि चाहिँ पर्ने हरेक पालिकाको जुन तिथिमा परिन्छ त्यसको तयारीमा हामी जुटिहाल्छौँ। त्यस किसिमले विशेष गरेर हामी सडक हेर्छौँ, सडकको अवस्थाहरू अनि बिजुली बत्तीको अवस्था हेर्छौँ, स्वास्थ्यको हेर्छौँ अनि निःशुल्क रूपमा दिने विभिन्न सेवाहरूलाई चाहिँ हामी विशेष गरेर हेर्छौँ। सुरक्षादेखि लिएर सुरक्षाको पार्ट सुरक्षाकर्मीले पुरा गर्छ। अन्य सामाजिक क्रियाकलापहरूमा चाहिँ हाम्रो विशेष गरेर पालिकाहरूको चाहिँ त्यहाँ पुरा एउटा सहयोग हुन्छ।
अनि स्थानीय स्तरमा यसले के सम्भावनाहरू जन्माउँछ हरेक वर्ष?
एउटा त धार्मिक ठुलो आस्था नै बढाउँछन् व्यक्तित्वमा। एउटा आज एउटा परिवारको व्यक्ति घुम्न गएको हुन्छ भने यो परिक्रमा भोलि अर्को परिवारको व्यक्तित्वले पनि त्यो खोजिराखेको हुन्छ कि म कति बेला घुम्न जाउँ भनेर। किन त्यसले एउटा धार्मिक पर्यटनलाई पनि बढावा दिन्छ।
देखासिकी
अर्को कुरा आर्थिक रूपमा अब आज लाखौँ मान्छे यहाँ अब उनीहरूको भयो, अब त्यसले सामान्य रूपमा पनि मान्छे पुँजी जम्मा गरेर केही कुराहरू बेचेर पनि आफ्नो घर परिवारलाई पाल्नलाई पनि उनीहरूलाई यो आर्थिक दृष्टिकोणमा पनि एउटा त्यसलाई टेवा पुर्याइराखेको हुन्छ। अर्को धार्मिक हो। त्यस पछाडि हामीलाई के हुन्छ भने एउटा इतिहासमा नाम जोडिन्छ, परिक्रमा कहाँ कहाँ गइरहेछ, किनभने तमाम गाउँहरू पालिकाहरू छन्, सबैमा त गइँदैन। अब जस्तो महोत्तरी जिल्लाको 5वटा पालिकाको भूभागमा मात्रै पुगिन्छ। त्यस कारणले गर्दा हामीलाई पनि एउटा पालिकालाई पनि एउटा गौरव गर्ने विषय हुन्छ, किनभने यो परम्परादेखि चलिआएको कुरालाई हालसम्म निरन्तरता हो।
यसलाई अझै व्यवस्थित बनाउनको लागि चाहिँ अझै योजनाहरू के छ तपाईँहरूको?
अब हामी त पालिका स्तरमा यसलाई व्यवस्थापन गर्नमा जुटेकै हुन्छ, तर दुईटा राज्यको अन्य दुईटा निकाय जस्तो प्रदेश सरकार र सङ्घ सरकार, मलाई लाग्छ यसमा खासै उनीहरूले बुझेकै छैन जस्तो मलाई लाग्छ। किनभने अहिले पनि प्रदेश सरकारको कुनै अब यस्तो ठुलो महोत्सव प्रदेशमा भइरहेछ, ठुलो यात्रा भइरहेछ, तर उनको कुनै व्यवस्थापनमा कुनै चासो छैन।
अब तपाईँ आफै भूभू पत्रकार पनि हुनुहुन्छ, पत्रकारिता पेसाबाट पनि आउनु भएको छ र अहिले पालिकाको नेतृत्वमा पनि हुनुहुन्छ। अब यो जुन धार्मिक पर्यटन छ त्यसको जुन ऐतिहासिक सम्बन्धहरू छन्, भौगोलिक सम्बन्धका कुराहरू छन्, मैत्री दुई देशको मैत्रीवत सम्बन्धका कुराहरू छन्, रोटीबेटीका सम्बन्धका कुरा छन्, त्यसमा नेतृत्व गर्ने जिम्मा, त्यसलाई व्यवस्थापन गर्ने जिम्मा यहाँहरूको काँधमा आएको छ। यसलाई प्रचार प्रसार गर्नलाई अब के गर्नुहुन्छ?
यसको लागि मलाई लाग्छ देशमा पर्यटन मन्त्रालय छन्, त्यो प्रदेशमा पनि छ, केन्द्रमा पनि छ, यिनीहरूले गर्ने हो वास्तवमा। हामी पालिकाले त अब आफूले सक्ने कुरा त हरसम्भव चाहिँ गरिन्छ, तर यो दुईटा निकाय सानसानो कुराहरूमा यिनीहरूको त्यत्रो लगानी हुन्छ, तर यस्तो ठुलो यात्रा भइरहेछ, यस्तो धार्मिक यात्रा भइरहेछ, तर यिनीहरू गौण अवस्थामा बस्नु, यसको भिजुअलहरू गरिदिएर पहिलादेखि नै प्रचार प्रसार गरिदिएर एक महिना अगाडिदेखि नै यसलाई गरिदिएको भए अन्य अब नआउने व्यक्तित्वहरूको पनि आकर्षण बढ्थ्यो, आउँथ्यो। त्यो क्रमहरू छैन। यसको मुख्य के हो भने प्रचार प्रसारको कामलाई चाहिँ अलिक राम्रो बनाउनु हो मलाई जहाँसम्म लाग्छ।
हस्, धन्यवाद।
नवल किशोर यादव किशोरीजीको डोलाको महन्त हो। यो मिथिला परिक्रमामा हामी सहभागी भएका छौँ। यो हामी मध्यमा परिक्रमा गर्दैछौँ, जुन कल्याणेश्वर महादेव, जुन बिहारको मधुबनी जिल्ला स्थित कल्याणेश्वर महादेव कलना जसलाई भन्छ, त्यहाँबाट सुरु हुन्छ विधिवत रूपमा। र त्यो कल्याणेश्वर भनेको जनकजी महाराजले पौराणिक कालमा स्थापना गरेको महादेव हो र त्यहाँबाट सङ्कल्प गरेर यो परिक्रमा शुभारम्भ हुन्छ। त्यस पछाडि हामी फुलहरमा आउँछौँ, गिर्जा स्थान भन्छौँ, जहाँ हिन्दूहरूको आराध्य श्री सीताजी र श्री रामजीको पहिलो भेट त्यही पुष्प वाटिकामा भएको हो, त्यो गिर्जा स्थान भन्ने ठाउँमा भएको हो। र त्यस पछाडि हामी मठियानी, जुन आज हामी यहाँ बसिरहेछौँ र तपाईँसँग कुरा गरिरहेछौँ, मठियानी भनेको पौराणिक कालमा जब सीताजीको र रामजीको विवाह भयो र किशोरीजीको अर्थात् सीताजीको यहाँ मटकोर कार्यक्रम सम्पन्न भएको थियो र त्यसको आफ्नै एउटा महत्त्व छ। यो मठियानीको आफ्नै एउटा इतिहास छ। यहाँ दर्जनौँ साधु सन्तहरू, ऋषिमुनिहरू आएर तपस्या गरेका छन् र यो पुण्यभूमि हो र एक रात हामी यहाँ विश्राम गर्छौँ। त्यस पछाडि हामी जलेश्वर जान्छौँ। जलेश्वरनाथ जलको ईश्वर भनेको जलेश्वर र त्यहाँ जलमा महादेवजी निवास गर्छन् र त्यो पनि राजा जनकले स्थापना गरेको जलेश्वरनाथ हो। त्यस पछाडि हामी माण्डवी ऋषि आश्रम अर्थात् मरै पुग्छौँ, जहाँ एउटा हाम्रा पूर्वज माण्डवी ऋषिले तपस्या तपस्थली हो माण्डवी ऋषिको, र त्यहाँ हामी एक रात विश्राम गरिसकेपछि हामी ध्रुव ऋषि, ध्रुव कुण्ड, त्यहाँ ध्रुव कुण्ड छन् र ध्रुवजी महाराज त्यहाँ तपस्या गर्नुभएको थियो। त्यस पछाडि हामी कञ्चनवन आउँछौँ, जो महोत्तरी जिल्लामै पर्छन्। कञ्चनवन मिथिलाको अर्को यो सोनाको खान यहाँ फेला परेको थियो मिथिला भूमिमा र त्यही भएर कञ्चन भन्छ। र कञ्चनवन भनेको यस्तो वन हो जहाँ नित्य दिन सीतारामजी होली खेल्छन् भन्ने हाम्रो मान्यता हो र त्यसै हिसाबले त्यहाँ भव्य होली महोत्सवको आयोजना पनि हुने गरेको छ। त्यस पछाडि हामी क्षीरेश्वरनाथ अर्थात् पर्वत्ता जान्छौँ। क्षीरेश्वरनाथ पनि राजा जनकले स्थापना गरेको क्षीरेश्वरनाथ महादेवको त्यहाँ दिव्य मन्दिर छन्। त्यहाँ हामी एक रात विश्राम गर्छौँ र त्यहाँ थुप्रै पहाडहरू थिए, पर्वतहरू थिए, त्यसलाई पर्वत्ता पनि भनिन्छ। त्यस पछाडि धनुषाधाम जान्छौँ। धनुषाधाम भनेको धनुषको एक टुक्रा त्यहाँनिर छ, जुन पौराणिक कालमा श्री रामजीले धनुष भङ्ग गर्दा एउटा टुक्रा त्यहाँनिर अहिले पनि झरेको छ र त्यो अहिले पनि हेर्न पाइन्छ र त्यो बढिरहेछ, त्यो धनुष बढिरहेछ। त्यो हिसाबले त्यो धनुषाधामको आफ्नै महत्त्व हो। र त्यहाँ विश्राम गर्छौँ। त्यस पछाडि सप्तऋषि आश्रम, पौराणिक कालमा थुप्रै ऋषिमुनिहरू त्यहाँ तपस्या गर्थे र सप्तऋषि आश्रम भन्छ र अहिले सतौखर भन्छ, त्यहाँ हामी बास गर्छौँ। र त्यस पछाडि हामी औरी जान्छौँ र औरी पश्चात फेरि हामी भारतमा प्रवेश गर्छौँ। भारतको करुणा भन्ने ठाउँ छ र त्यहाँनिर जब श्रीरामजी र लक्ष्मणजी आफ्नो गुरु विश्वामित्रसँगै जनकपुर आइरहनु भएको थियो र एक रात त्यहाँ विश्राम गर्नुभएको छ त्यो करुणामा। र त्यहाँ एक रात विश्राम गरिसकेपछि हामी त्यसको भोलिपल्ट पुनः कल्याणेश्वर महादेवमा आएर आफ्नो परिक्रमा विराम गर्छौँ, बिसौलमा विश्राम गर्छौँ, हैन। त्यहाँ पनि विश्वामित्रजी विश्राम गर्नुभएको थियो, त्यसो भएर त्यो बिसौल हो र त्यहाँ एक रात विश्राम गर्छौँ र त्यसको भोलिपल्ट पुनः जनकपुर धाम जान्छौँ। जनकपुरको विषयमा वर्णन गरिरहनु पर्ने म जरुरी ठान्दिनँ। र त्यस पछाडि अन्तर्गिरी परिक्रमा गर्छौँ, जसलाई लघु परिक्रमा भनिन्छ र त्यस पछाडि विधिवत रूपमा परिक्रमा समापन हुन्छ। परिक्रमा पनि विश्वमा धेरै ठाउँमा छन्। वृन्दावन परिक्रमा छ, अयोध्या परिक्रमा छ, चित्रकूट परिक्रमा छ। तर यस्तो परिक्रमा संसारमा कतै छैन जहाँ दुई देशमा एउटै परिक्रमा 15 दिन जान्छन् र दुई देशको भएर जान्छ। त्यो एउटा अनौठो परिक्रमा हो। र परिक्रमा भनेको मिथिला भूमिको परिक्रमा हो। मिथिला भूमिको भनेको नदी कौशिकी गण्डकी गङ्गागिरी हिमवान, कोशी गण्डक गङ्गा हिमालय, यो मिथिला क्षेत्रभित्र पर्दछ र यसको परिक्रमा हो। र यो मध्यमा परिक्रमा भनेको जनकपुर राजधानी, राजा जनकको राजधानी जुन जनकपुर हो, राजधानीको परिक्रमा हो। यो बृहत परिक्रमा भनेको मिथिला क्षेत्रको परिक्रमा हो। र यो शास्त्र पुराण का मुताबिक यो मिथिला भूमि भनेको परम पूज्य भूमि हो, यो पूजनीय भूमि हो। यसको दर्शन मात्रले मान्छे जुनी जुनीमा गरेको पापको नष्ट हुन्छ। यो साकेत नगरी हो। दुनियाँमा भगवान हामी भन्छौँ त दुई ठाउँमा भगवान नाचेका छन्, एउटा वृन्दावनमा र अयोध्यामा। बाल्यकालमा थिए, वृन्दावनमा कृष्णजी थिए, अयोध्यामा रामजी थिए, वो नाचे। र भगवान भनेको दुनियाँलाई नचाउने हो। तर वृन्दावनमा अयोध्यामा दुई भगवान नाच्छन्, तर मिथिलामा मिथिलानीले, मिथिला महिलाले भगवानलाई नचाउँछन् दुल्हा रूपमा आइसकेपछि। त्यस भूमिको मिथिला भनेको के हो त्यसमा वर्णन गरिरहनु पर्ने। मिथिला महात्म्यको कथा प्रत्येक दिन यो मिथिला परिक्रमामा हुन्छ। मिथिला के हो, किन परिक्रमा गर्नुपर्छ भन्ने कुरा प्रत्येक दिन किशोरीजीको डोलामा मिथिला महात्म्यको कथा हुन्छ। म तपाईँको माध्यमले सबजनालाई आग्रह गर्न चाहन्छु सबजना आएर सुन्नुहोस् यसको महत्त्व के हो। र त्यो भूमिको परिक्रमा मान्छे गर्छन् र पुण्यको भागी बन्छन् र त्यही हिसाबले यहाँ लाखौँ सहभागी छन्।
अहिले हेर्दाखेरि किशोरीजीको डोला र उता चाहिँ तपाईँको मिथिला बिहारीजीको डोला, दुई डोला भने राम सीताको प्रतीक हो।
मिथिला बिहारी, अनि राम सीता हेर्नुहोस्, मिथिला बिहारीको डोलामा पनि सीताजी पनि छन् र रामजी पनि छन्, र किशोरीजीको डोलामा पनि रामजी पनि छन् र सीताजी पनि छन्। तर मिथिला बिहारी भनेको रामजी हो, किशोरीजी भनेको किशोरीजी हो र उहाँ दुईजनाको नाउँमा यो प्रमुख दुईवटा डोला छ।
किन उहाँहरूलाई नै मुख्य पात्र बनाएर यो परिक्रमा गरिन्छ?
परिक्रमा उहाँलाई मुख्य पात्र बनेर बनाइएको होइन, होइन, बनाइएको होइन। के भन्छ, यो परिक्रमा भनेको शास्त्र पुराणमा सीमित भइसकेको थियो। तर आजभन्दा करिब 175 वर्ष पहिले सियालाल परमहंस नामका एकजना सन्तले 10-12 जना साधु लिएर परिक्रमा सुरु गरे। त्यस पछाडि केही दिनपछि त्यो मिथिला बिहारीको डोला सुरु भयो, होइन। मिथिला बिहारीको डोला सुरु भइसकेपछि अब मिथिला बिहारीको डोला भनेको रामजीको नाम भयो, मिथिला बिहारी भनेको रामजी हो। अनि त्यस पछाडि किशोरीजीको डोला पनि सुरुवात भयो। प्रातः स्मरणीय अनन्त श्री विभूषित श्री पण्डित रामदुलारी शरण महाराजले यो परिक्रमा यो किशोरीजीको डोलाको सुरु गर्नुभयो। र त्यस पछाडि यहाँ दर्जनौँ डोलाहरू छन्, तर सुरुवातमा यी दुई डोला भएको हुनाले एउटा प्रमुखताका साथ जुन छ त्यो लिइन्छ।
मेरो नाम ध्रुव राय हो। म नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत याज्ञवल्क्य लक्ष्मीनारायण विद्यापीठमा हाल सहप्राध्यापक पदमा कार्यरत छु र मेरो घर गृह पनि जलेश्वर परिक्रमा क्षेत्रभित्रै पर्दछ र यो जनकपुरको परिक्रमा हो, त्योभन्दा पनि बृहत रूपमा लियो भने मिथिला परिक्रमा।
मिथिलाको आफ्नै महत्व छ र यसको मिथिला परिक्रमा किन गरिन्छ? संसारमा तपाईँ कहीँ कुनै पाप गर्नुहोस्, त्यो सब समाप्त हुन्छ तीर्थहरूमा गएपछि। तीर्थहरूमा गरेको पाप पनि कहाँ पखालिन्छ त? मिथिला धामको परिक्रमा गरियो भने त्यो सारा पापहरू समाप्त हुन्छ। यो भन्ने कुरो अति प्राचीन ग्रन्थ छ बृहद विष्णु पुराण। त्यस अन्तर्गत पराशर र मैत्रेय संवाद छ। पराशर ऋषि जो व्यासका पनि पिता, कति पुरानो होला। त्यसभित्र मिथिला महात्म्य भन्ने छ। त्यसभित्रको पंक्ति म उल्लेख गर्छु। अश्वमेध सहस्रस्य गोमेधस्य तथैव च नरमेध शतेनापि यत् फलं भवेत् नर। मिथिलान्त तत्फलं गत्वा परिक्रमेव लभ्यते। अर्थात् हजारौं अश्वमेध वा गोमेध तथा सैकडौं नरमेध यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल केवल मिथिलाजीमा गएर परिक्रमा गर्नाले भइहाल्छ। यो कुरो यति प्राचीन छ। अब कालान्तरमा के भयो भने यस भूमिको अरू ठाउँको पनि परिक्रमा नभएर यसैको किन भयो त? त्योभन्दा पनि ठुलो कुरो छ भने जब भूमिजा सीताजीलाई धरती पुत्री हुनुहुन्थ्यो त संसारमा कहीँ उत्पन्न हुँदा हुन्थ्यो। त मिथिला भूमि अति पावन पवित्र र नरम माटो छ यहाँको, र परिक्रमा गर्नलाई यो सजिलो मार्ग हुन्छ यहाँ। अब जहाँसम्म प्रश्न छ कि यसमा भारत नेपाल, यो मिथिलाको परिक्रमा हुने बेलामा न भारत थियो न नेपाल थियो, यो त एउटै भूमि थियो। यसलाई चाहिँ अहिले जो हामी हेरिरहेका छौँ यो 15 दिनवाला जनकपुरको हरेक यो जति 15वटा चाहिँ यसका विश्राम स्थल छन् सब लगभग लगभग 5 कोस, 5 कोसको मतलब 15 किलोमिटर भित्रै पर्छ। र यो अहिलेको वर्तमान सन्दर्भमा हेर्दाखेरि भारतबाट सुरु भएको हो। भारत त्यस बेला जुन बेला यो परिक्रमा गरियो त्यस बेला त भारत नेपाल त एउटै थियो। जनकजी शिव भक्त हुनुहुन्थ्यो, उहाँका चार मिथिलाको माने जनकपुरको चार कुनामा चारवटा शिवजी, त पूर्व र दक्षिण कुनामा कल्याणेश्वर महादेव हो, त्यहीँबाट यो प्रारम्भ हुन्छ, यसको सुरुवात हुन्छ त्यहाँबाट। अब यसमा थप्ने घट्ने काम भइरहन्छ। यो 15 दिने परिक्रमालाई यस रूपमा चाहिँ यो विस्तारपूर्वक बढाउने काम चाहिँ जानकी मन्दिरका महन्त हुन्थ्यो सुरकिशोर दास। अब तिथिमितिमा भन्न सक्दैन, उहाँले यसलाई अलि व्यवस्थित रूप दिएर अगाडि बढाउने काम गर्नुभयो। र त्यस क्रममा यो यसलाई सबैले भनिरहेका पनि छन् यो नेपालको चाहिँ महाकुम्भ हो। र एउटा परिक्रमा हामीले सुनेका छौँ 84 कोषको उसको ब्रजभूमिको, र यो पनि लगभग 135 किलोमिटर भित्र पर्दछ। र यसले चाहिँ अहिलेको यो प्राचीनता यसको भयो, अति प्राचीन कालमा शास्त्रमा उल्लेख छ यो कुरो, जनकपुरको चाहिँ परिक्रमा गर्ने अर्थात् मिथिलाको। वर्तमानमा त यो छँदैछ। यो भविष्यमा यसले के संकेत दिन्छ भने यो हामी माता पिता तीर्थ गौ यिनीहरूको चाहिँ परिक्रमा प्रदक्षिणा गर्नु पर्यो। यसले सन्देश यो पनि जान्छ सांस्कृतिक रूपमा कि जुन भूमिमा हामी जन्मेका छौँ पवित्र हुन्छ त्यो जननी जन्मभूमि छ स्वर्गादपि। यहाँ जगत जननी सीताजीको जन्मभूमि हो। त हामीले आफ्नो जन्मभूमिलाई कदापि बिर्सनु हुँदैन। सीतालाई जब हामी जगत माता मान्छौँ त जगत माताकै जन्मभूमि हो। त यसको परिक्रमा गर्नुको मतलब यस किसिमले पनि मान्छे टाढा टाढा गएको हुन्छ, त्यो त एकचोटि सालमा त कम्तीमा स्मरण त गर्छ। यो कहीँ न कहीँ जननी जन्मभूमि छ स्वर्गादपि गरियसी जो छ सिद्धान्त, त्यसलाई नबिर्सौँ।